लामिछानेद्वारा चाहिँ आत्मसमर्पण गरेको छ। नेपाल पुलिसद्वारा चाहिँ उहाँलाई चाहिँ एयरपोर्टबाट पक्राउ गरेर गौशाला स्थित नेपाल प्रहरीको चौकीमा लगेको छ गौशालामा। देख्न सक्नुहुन्छ, भारी वर्षा भइरहेको अवस्था छ। यो चाहिँ सुन्धरा धरहरा भनौँ। बालेन सरले चाहिँ, बालेनजीले चाहिँ यो धरहरा होइन, पुरानो धरहरा, पुरानो जुन पुरानो माटो इँटाबाट बनेकोलाई चाहिँ धरहरा भनिन्छ भने यो चाहिँ यसलाई चाहिँ तपाईँको एउटा धरहरा नाम नदिकन यो चाहिँ एउटा के भन्छ यसलाई, एउटा टावरको नाम दिएको छ है। हेर्नुहोस्, पानी परेर तपाईँको बाढी हेर्नुहोस्। अहिले चाहिँ हामी माछा लिन आएको, यहाँ माछा पसलहरू हाम्रो तराईको दाईहरूले खोलेको छ। यस्तो माछाहरू लिन आएको। के माछा लिँदै अब आज दसैँको टिकाको दिन दोस्रो दिन। अब यस्तो छ होइन। अब खसी मासु, अब तपाईँको त्यो मासु चाहिँ हामी खाँदैन, माछाको चाहिँ खान्छौँ। कति छ?
4 किलो 200 ग्राम। 4 किलो 200 ग्राम। 4 किलो 200 ग्राम। 4 किलो 200 ग्राम है।
त्यसलाई खुइलाएर मजासँग हाल्नु त। ल हेर्नुहोस्, आजको दिन पनि पानी परेर यहाँ यस्तो टिकाको दिन दसैँको बेला पनि यस्तो पानी परेर ल हेर्नुहोस् त। अब जात्रा यहाँ गाह्रो छ। अहिले चाहिँ हामी कुलेश्वरमा छौँ। सबै पसल बन्द छ आज टिकाको दोस्रो दिन। अनि त्यही भएर चाहिँ हामी यहाँ अब यसपालि खसी ससी केही काटिएन, त्यही भएर माछा चाहिँ लिन आएको। यो पानीले तपाईँको काहीँ साथीहरू माछा पनि लियो होइन, अब लाग्नु लाग्यो। हेर्नुहोस् अब बर्खा यस्तो परेको छ है, पर्या परै छ, पानी पर्या परै छ, रोक्ने कुरा छैन है। अब यसो जानु पर्यो, काहीँ रोकेकै छैन पानी। हेर्नुहोस् सट्ट जाउँ गाडीमा बसौँ अनि जाउँ। ल साथीहरू, हामी चाहिँ लाग्यौँ अहिले, पछि भेटौँला। ल साथीहरू, अहिले कन्डिसन चाहिँ काठमाडौँको यस्तो छ हेर्नुहोस्। दसैँको आज दोस्रो दिन, टिकाको दोस्रो दिन है, त्यही पनि पानी परेर हेर्नुहोस् त यहाँ बाढीहरू तपाईँले देख्नुहुन्छ लाइभ कन्डिसन है। अहिले चाहिँ म मेरो घरको टप फ्लोरमा छु है। हेर्नुहोस् फेरि पानी पर्न थाल्यो। ल हेर्नुहोस् साथीहरू, एकदम कन्डिसन छ। म चाहिँ भित्र भागेँ अब है। अहिले चाहिँ हेर्नुहोस् ल, पानी रोक्ने स्थितिमै छैन। अनि आज चाहिँ के भएको छ भने आज चाहिँ तपाईँको सन्दीप लामिछानेद्वारा चाहिँ आत्मसमर्पण गरेको छ। नेपाल पुलिसद्वारा चाहिँ उहाँलाई चाहिँ एयरपोर्टबाट पक्राउ गरेर गौशाला स्थित नेपाल प्रहरीको चौकीमा लगेको छ गौशालामा। देख्न सक्नुहुन्छ, भारी वर्षा भइरहेको अवस्था छ। यो चाहिँ सुन्धरा धरहरा भनौँ। बालेन सरले चाहिँ, बालेनजीले चाहिँ यो धरहरा होइन, पुरानो धरहरा, पुरानो जुन पुरानो माटो इँटाबाट बनेकोलाई चाहिँ धरहरा भनिन्छ भने यो चाहिँ यसलाई चाहिँ तपाईँको एउटा धरहरा नाम नदिकन यो चाहिँ एउटा के भन्छ यसलाई, एउटा टावरको नाम दिएको छ है। हेर्नुहोस् पानी परेर तपाईँको बाढी हेर्नुहोस्, जताततै बाढी आएको छ, वर्षा छ। अहिले दसैँको टिकाको दोस्रो दिन, दोस्रो दिनको हालत पनि यस्तो छ हेर्नुहोस् साथीहरू। जताततै बाढी, पहिरो त थाहा भएन, बाढी चाहिँ आएको छ यहाँबाट एकदम एकदम।
लामिछानेद्वारा चाहिँ आत्मसमर्पण गरेको छ। नेपाल पुलिसद्वारा चाहिँ उहाँलाई चाहिँ एयरपोर्टबाट पक्राउ गरेर गौशाला स्थित नेपाल प्रहरीको चौकीमा लगेको छ गौशालामा। देख्न सक्नुहुन्छ, भारी वर्षा भइरहेको अवस्था छ। यो चाहिँ सुन्धरा धरहरा भनौँ। बालेन सरले चाहिँ, बालेनजीले चाहिँ यो धरहरा होइन, पुरानो धरहरा, पुरानो जुन पुरानो माटो इँटाबाट बनेकोलाई चाहिँ धरहरा भनिन्छ भने यो चाहिँ यसलाई चाहिँ तपाईँको एउटा धरहरा नाम नदिकन यो चाहिँ एउटा के भन्छ यसलाई, एउटा टावरको नाम दिएको छ है। हेर्नुहोस्, पानी परेर तपाईँको बाढी हेर्नुहोस्, जताततै बाढी आएको छ, वर्षा छ। अनि दसैँको टिकाको दोस्रो दिनको हालत पनि यस्तो छ हेर्नुहोस् साथीहरू। जताततै बाढी, पहिरो त थाहा।